दर्शकवृन्द, एउटा ब्रेकिङ समाचार लिएर उपस्थित भएको छु। रासोपाका धर्मराज विजय भएका छन् लमजुङमा भने एमालेका पृथ्वी सुब्बा गुरुङ पराजित भएका छन्। तत्कालीन सरकारमा, ओली सरकारमा रहेर काम गरेका पृथ्वी सुब्बा गुरुङको लज्जास्पद हार भएको छ। उनी सञ्चार मन्त्री हुँदा सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेका थिए। धर्मराज केसीले एक लहरमै उनलाई हराइदिएका छन्। केसीले 33,898 मत ल्याउँदै गुरुङले 16,876 मत मात्र ल्याएका छन्। कङ्ग्रेसका गमप्रसाद गुरुङले 16,569 मत प्राप्त गरेका थिए। एकमात्र निर्वाचन रहेको लमजुङमा कुल 75,460 मत खसेको थियो। यो लमजुङको पछिल्लो जानकारी हो। उता अछाम 1मा नेकपा एमालेका उम्मेद्वार दीपक बहादुर साउद 7,389 मत ल्याएर तेस्रो भएका छन्। अछामकै अर्को एउटा अपडेट छ जहाँ भीम रावल हारेको खबर छ। नेपाली कम्युनिस्ट पार्टीका नेता भीम रावल अछाम 1बाट पराजित भएका छन्। नेपाली कङ्ग्रेसका नेता भरत बहादुर स्वारसँग 526 मतले मात्रै पराजित भएका हुन्। भीम रावल तिनै पात्र हुन् जसले एमालेमा धोका खाएर प्रचण्डसँग गठजोड गरेर अहिले उनी नेपाली कम्युनिस्ट पार्टीमा छन्। यता गोर्खामा रासपाको मतगणना सुरु भएको छ। त्यहाँ रासपाको अग्रता देख्न सकिन्छ। सुदन गुरुङ जेनजी आन्दोलनका उनी अभियन्ता हुन्, नेता हुन्, जे भने पनि उनी जेनजीहरूले दाई मान्छन्। गोर्खा 1मा सुदन गुरुङको सुरुवाती अग्रता कायमै छ। चुम्नुबुरी गाउँपालिका 1बाट थालिएको गणनाको प्रारम्भिक नतिजाअनुसार 90 मतसहित अग्रस्थानमा छन्। कङ्ग्रेसका प्रेम कुमार खत्रीको 47, नेकपाका हरिराज अधिकारीको 34 र एमालेका रामचन्द्र लामिछानेको 7 भोट रहेको छ। तपाईँलाई हामीले जानकारी गराइरहेका छौँ पछिल्लो समय अपडेट र म थप अपडेट दिन चाहन्छु तपाईँहरूलाई देशका कहाँ कहाँ के के भइरहेको छ। सोलुखुम्बु जिल्लाको यतिखेर थप अपडेट आएको छ। सोलुखुम्बु जिल्लामा नेपाली कङ्ग्रेसलाई टपदै नेकपा एमाले अघि पुगेको भन्ने खबर छ। केही क्षणमा म तपाईँलाई तथ्याङ्कसहित जानकारी दिनेछु। जेनजी क्यान्डिडेट बब्लु गुप्ता सिराहा 1मा रासपाका छन्। उनी अहिले 15,212 मतसित अगाडि छन्। नेपाली कङ्ग्रेसले 2023 ल्याएको छ भने नेकपा एमाले 3,589 मत ल्याएको छ। झापा 5को लेटेस्ट अपडेट 59,568 बालेन शाहको छ भने अहिलेसम्म केपी ओलीको पक्षमा 16,350 मत रहेको छ। यो पछिल्लो लेटेस्ट अपडेट हो। मैले तपाईँलाई जानकारी गराएँ। झापा 5को सबभन्दा हट सिट नेपालको थियो र ओलीले लज्जास्पद हार बेहोरिसकेका छन् अहिलेको वर्तमान स्थलमा। र यहाँ रासोपाले बहुमत ल्याउन सक्ने सङ्केत देखेको छ। सर्लाही 4मा अमरेश कुमार सिंहले 19,213 ल्याउँदा गगन थापाले 11,113 ल्याएका छन्। अहिले झापा 5मा ठुलो भिड लागिरहेको छ। समर्थकहरू, बालेन शाहका समर्थकहरू त्यहाँ पुगिरहेका छन् र उनीहरूले बालेन शाह जिन्दाबाद भनिरहेका छन्। हामी निरन्तर अपडेट गरिरहेका छौँ। नवलपुर 2मा रासोपाका जेनजी उम्मेद्वार मनिष खनाल विजय भएको खबर प्राप्त भएको छ। एमालेका ठुला नेताले चुनाव नमज्जाले हारेका छन्। यो समयमा एमाले अध्यक्ष केपी शर्मा ओली हारिसकेका छन् भने उपाध्यक्ष विष्णु पौडेल र गोकर्ण विष्ट, महासचिव शङ्कर पोखरेल, सचिव महेश बस्नेत, भानुभक्त ढकाल, राजन भट्टराईले नमिठो हार बेहोरे। त्यस्तै अर्का उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले पनि हार बेहोरेको समाचार हामीले भर्खरै सम्प्रेषण गऱ्यौँ। रघुवीर महासेठ पनि हार नजिक छन्। अर्का चर्चित नेता सूर्यबहादुर थापा पनि हार नजिकै पुगेका छन्। यो ताजा खबर हो। र दाङमा विपिन आचार्य जितेका छन्। उनले शङ्कर पोखरेललाई हराएर जितेका हुन्। सागर ढकालले जितेको विषय हामीले यसअघि नै तपाईँहरूलाई जानकारी गराइसकेका छौँ। यो ताजा हो। यो देशमा अहिले पछिल्लो समयमा धेरै उम्मेदवारहरू रासोपाले जितेको देख्न सकिन्छ। रासोपाको देशव्यापी लहर चलेका समयमा राम्रा उम्मेदवारहरूले पनि हारेको भन्ने कुरा भइरहेको छ। काठमाडौँ 3बाट कुलमान घिसिङले हार्नु पर्यो। त्यसै गरी ऋषि धमलाले पनि हार्न पर्यो। उनले 200-300 मतबाट माथि कटाउनै सकेनन् आफूलाई। र देशव्यापी रूपमा हेर्दाखेरि रासोपाको लहरले राम्रा मान्छे र नराम्रा मान्छे पुरै सोत्तर भएका छन्। रासोपाको हुइमले गर्दाखेरि देशव्यापी रूपमा रासोपाको उम्मेदवारहरूले मात्रै जितेका छन्। विशेष गरी चितवनमा सोभिता गौतमले जितेकी छन्, रेणु दाहाल पछाडि परेकी छन्। अन्य विभिन्न ठाउँमा धेरै उम्मेदवारहरूले हार बेहोरेका छन्। सोलुखुम्बुको ताजा मत परिणाम प्राप्त भएको छ। यतिखेर म ताजा मत परिणाम तपाईँहरूलाई जानकारी दिँदैछु। सोलुखुम्बु जिल्लाको अहिले सूर्यको 2697, रुखको 2427, ताराको 2417। यो ताजा अपडेट हो सोलुखुम्बु जिल्लाको। म तपाईँलाई जानकारी दिँदैछु। मतगणना अहिले सोलु दुधकुण्ड नगरपालिका 11 सिंहकाली मावि तिङलामा जम्मा खसेको 365 मत, रुखको 100, सूर्यको 54, ताराको 50, घन्टीको 147, माटोको 2 रहेको छ। निर्वाचन आयोगका अनुसार अहिले पछिल्लो समयमा धेरैले मतबदर हुनुको कारणहरूबारे पनि भनिरहेका छन्। उनीहरूले कतिपयले छापै नलागेको समेत उनीहरूले भन्ने गरेका छन्, निर्वाचन आयोगले भनेको छ।